र जहाँ जहाँ पनि है फोकटमा सरकारले चाहिँ जमिन मिचेको छ जनताको सस्तो सस्तो दाममा, त्यो जमिनहरू जहाँनिर अचाहिँदो जमिनहरू लिएको छ त्यो हामी जनताको जो जसले पनि दिएको छ उहाँहरूलाई हामी सोझै उहाँहरूलाई हामी फर्काउँछौँ। अहिले हामी यो नर्थ सिक्किमको मङ्सिलामा छौँ र यो तपाईँले हाम्रो जुन ब्याकग्राउन्डमा यो जुन स्ट्रक्चर देख्नुहुँदैछ बिल्डिङको, यो अहिले हुनु त एउटा खण्डर जस्तो रूप लिएको छ स्ट्रक्चरले। यो के को स्ट्रक्चर हो भन्दाखेरि 2009-10मा सिक्किम सरकारले सुरु गरेको, त्यस ताकका सरकारले सुरु गरेको Mangsila state polytechnic college हो। र सिक्किममा सिक्किम सरकारको अधीन, स्टेट गभर्मेन्टको अधीन कुनै पनि पोलिटेक्निक कलेज अहिलेसम्म सरकारले बनाउन सकेको छैन। राज्यमा करिब दुईटा पोलिटेक्निक कलेज छ जो वर्ल्ड ब्याङ्कको फन्डिङमा बनिएको छ, त्यो एटिटिसी र सिसिसिटी चिसोपानी हो। र केन्द्र सरकारको अनुदानमा 2009-10मा सुरु गरिएको यो करिब करिब 100 करोडको यो पोलिटेक्निक कलेजको अवस्था अहिले यो जीर्ण अवस्थामा छ। र करिब 15 वर्ष बादमा पनि है राज्यको एउटा यस्तो राम्रो जग्गामा, यस्तो राम्रो लोकेसनमा, यो मङ्सिला जस्तो सुन्दर ठाउँमा जहाँ वरिपरि हिमालको दृश्यहरू तपाईँले देख्नु पाउनुहुन्छ, त्यस्तो जग्गामा यो पोलिटेक्निक कलेज स्याङ्सन त भयो। र यहाँ स्थानीय गाउँलेहरूको, यहाँ वरिपरि जो जो पनि गाउँलेहरू हुनुहुन्छ उहाँहरूको भनाइअनुसार त्यो समयमा करिब 70 एकड़ जमिन है, 70 एकड़ भनेको धेरै जमिन हो, 70 एकड़ जमिन चाहिँ गाउँलेहरूकोबाट यो जग्गामा पोलिटेक्निक कलेज बनाएर पोलिटेक्निक कलेज आएर के के फाइदा हुन्छ भनेर लोभ्याएर सरकारले एकदमै कम्ती भन्दा कम्ती रेटमा यो जग्गा जमिन, यो जो गाउँलेहरूको जमिन उहाँहरूले लिनुभएको। अनि गाउँलेहरूले पनि सरकारले केही विकास गर्दैछ, शिक्षाको क्षेत्रमा चाहिने पूर्वाधारको निर्माण हुँदैछ भनेर उहाँहरूले सहयोग पुर्याएर कम्ती रेटमा यस्तो राम्रो यो मैदान जमिन उहाँहरूले सरकारलाई सोप्नु भएको। र जमिन दिएको 15 वर्ष पश्चात पनि यो कलेजको हालत एकदमै जीर्ण छ, खण्डर छ र यसको कन्ट्र्याक्टरहरूले कतिको के काम गर्यो यो तपाईँहरूले यो भिडियोमै देख्न सक्नुहुन्छ। र यसको कम्पाउन्ड ठुलो छ अनि यो कुनै पनि रूपमा यो कम्प्लिसन होला जस्तो पनि देखेको छैन। र 2022मा वर्तमान एसकेएम सरकारको पहिलो सरकार जब आयो त्यसको बादमा केही वर्ष बादमा 2022मा सिक्किमका मुख्यमन्त्री सँगसँगै त्यस्ताका शिक्षा विभागका मन्त्रीले पनि यो जग्गामा भिजिट गर्नुभएको र यो गाउँलेहरूलाई एकदमै ठुल्ठुलो आश्वासन दिएर उहाँहरू जानुभएको। तर सिक्किममा अहिले जुन हिसाबमा एसेम्ब्ली सेसन लाग्दै पछि 10वटा 15वटा है प्राइभेट कलेजेसहरू, प्राइभेट युनिभर्सिटिजहरू, जुन युनिभर्सिटिजहरूको देशमै कहाँ अस्तित्व छैन, युजिसीको नर्म्स फुलफिल गर्दैन, त्यस्तो युनिभर्सिटिजहरू चाहिँ शिक्षा विभागले, शिक्षा विभागको मन्त्रीले कुनै पनि एसेम्ब्ली सेसनमा 10वटा 15वटा त्यसरी निजी युनिभर्सिटिजहरूको बिल पारित गर्नुहुन्छ। तर यो मङ्सिलामा जुन यो पोलिटेक्निक कलेज बनाउनु पर्ने, जुन हिसाबमा बनिनु पर्ने त्यो नभएको देख्दा यहाँ गाउँलेहरूले पनि धेरै गुनासो हामीलाई पोखाउनु भयो। र विशेष गरेर सिक्किमको युवाहरूको लागि एउटा यो पूर्वाधार बनिएको भए युवाहरूले धेरै तपाईँको रोजगार सिर्जना हुने ट्रेनिङहरू उहाँहरूले पाउँथे, तर त्यो भएन। र त्यस कारणले गर्दा आज हामी यहाँ आएको छौँ। र विशेष गरेर यसरी सिक्किममा धेरैवटा गभर्मेन्टको प्रोजेक्टहरू जुन प्रोजेक्टमा हजारौं हजारौं करोड पैसा स्याङ्सन भयो, पैसा पास पनि भएको र पैसा कहाँ गयो, कसले खायो र त्यसको के हुँदैछ त्यो कसैलाई अत्तोपत्तो छैन। र त्यस कारणले गर्दा आज हामी यो पोलिटेक्निक कलेज आएको छौँ। र यो पोलिटेक्निक कलेज बनिने जुन यसको इन्फ्रास्ट्रक्चर, यसको वरिपरि हेर्दा जसरी यो झार जङ्गलहरू पलाएको छ, यो हेर्दा एकदमै हाम्रो मन रोएर आयो। र त्यस कारणले गर्दा विशेष हामी शिक्षा विभागका मन्त्री लगायत सिक्किम सरकारका मुख्यमन्त्रीलाई यो तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, यो भन्न चाहन्छौँ, तपाईँहरू यहाँ आइपुग्नु भएको, तर तपाईँहरू आइपुगेको धेरै वर्षमा पनि केही काम नहुनु भनेको यो सिक्किमे जनताको लागि, मङ्सिलाको विशेष गरेर मङ्सिलाको यहाँ आम गाउँले सोझो जनताको लागि एकदमै दुर्भाग्यको कुरा हो। र सरकारले यसमा झट्टै काम गर्नुपर्छ। यदि यो जग्गामा पोलिटेक्निक कलेज सरकारले बनाउनु सक्दैन भने यो जग्गाको जुन जमिन सरकारले हडपेको छ, जुन जमिन लिएको छ, त्यो जमिन जनतालाई फिर्ता गर्नुपर्छ अनि जनताले त्यो जमिन उहाँहरूले पाउनुपर्छ भन्ने हाम्रो माग छ।
र जसरी तपाईँले भन्नुभयो नि, भोलिको दिनमा यस्तो खण्डरहरू भएको जग्गाहरू जति पनि छ यसलाई चाहिँ भोलिको दिनमा सिटिजन एक्सन पार्टीले चाहिँ कसरी डेभलप गर्नेछ, के पोलिसिसहरू रहनेछ?
विशेष सिक्किममा मैले अघि नै भने धेरैवटा जग्गाहरू टुरिज्म विभागको, शिक्षा विभागको र फरेस्ट विभाग, अन्य अन्य विभागहरूले, जुन विभागहरूले चाहिँ जनतालाई है एकदमै सुनौलो भविष्यको आश्वासन दिलाएर केही पूर्वाधारको निर्माण हुन्छ, जनताहरूको क्यान्टिन चल्छ, गाउँलेहरूको यहाँनिर रेन्टमा घर लाग्छ भनेर त्यसरी आश्वासन दिएर सिक्किमको धेरैवटा जग्गाहरूमा तपाईँको करोडौं हजारौं करोडको मूल्यको जमिनहरू सरकारले लिएको छ र धेरैवटा जग्गामा कहीँ पनि तपाईँको प्रोजेक्ट कम्प्लिट भएको छैन। जसरी अहिले गान्तोकमा एउटा जुन कञ्चनजङ्घा तपाईँको त्यहाँनिर एम्युजमेन्ट पार्क छ, त्यसको हालत पनि त्यस्तै छ। तुमिनलिङ्गी निर्वाचन क्षेत्रको तपाईँको चौडी खड्का चौडी डाँडा भन्ने जग्गामा पनि करोडौं रुपियाँ लागत गरेर जुन पूर्वाधार टुरिज्म विभागको छ त्यसको पनि हालत जीर्ण छ र धेरैवटा जग्गा छ सिक्किममा, तपाईँको अरू अरू जिल्लाहरूमा पनि त्यसरी जमिनहरू सस्तो रेटमा, एकदमै कम्ती रेटमा, सरकारी रेटमा गाउँलेहरूकोबाट लिएको छ, तर उहाँहरूको लागि कुनै पनि पूर्वाधारको निर्माण भएको छैन, गाउँलेहरूले केही पनि फाइदा पाएको छैन। त्यस्तो जग्गाहरूमा उचित जग्गाहरू जहाँनिर साँच्चै सरकारले अब जस्तै पोलिटेक्निक कलेज बनिनुपर्छ नि, यसमा हामी सरकार आउनु बित्तिकै पोलिटेक्निक कलेज बनाएर यसको लागि पूर्ण रूपमा हामी चलाएर सुचारू रूपमा चलाएर यहाँनिर युवाहरूको लागि भविष्य निर्माण गर्ने अवसर हामी सिर्जना गर्छौँ, गाउँलेहरूको लागि हामी रोजगारीको तपाईँको व्यवस्था गर्छौँ र जहाँ जहाँ पनि है फोकटमा सरकारले चाहिँ जमिन मिचेको छ जनताको सस्तो सस्तो दाममा, त्यो जमिनहरू जहाँनिर अचाहिँदो जमिनहरू लिएको छ त्यो हामी जनताको जो जसले पनि दिएको छ उहाँहरूलाई हामी सोझै उहाँहरूलाई हामी फर्काउँछौँ।